हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्सको एक्सपोनेन्सियल इक्वेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ आज हामी लङ क्वेसन्सहरू एक्सपोनेन्सियल इक्वेसन्सको एक्सर्साइजबाट लङ क्वेसन्सहरू सल्भ गर्नेछौँ। सो ढिला नगरिकन अब आजको यो क्लासलाई चाहिँ स्टार्ट गरौँ है त। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले एक्सपोनेन्सियल इक्वेसन्सको बारेमा जान्यौँ, सिक्यौँ र एक्सर्साइजबाट क्वेसन नम्बर 7 सम्म सल्भ गरिसकेको अवस्था छ। र आजको यो एक्सर्साइज अथवा क्लासमा भने हामीले creative section A question number 8बाट क्वेसन्सहरू सल्भ गर्नेछौँ। 8 नम्बरमा के भनेको छ भने solve each of the given exponential equation भनेको छ। क्वेसन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अलिकति डिफ्रेन्ट टाइपको क्वेसन हो। यसको नेचरको बारेमा हामी कुरा गर्नेछौँ, थोरै कुरा गर्नेछौँ। अब यहाँनिर हजुरहरूको क्वेसन नम्बर 8को एमा के दिएको छ त क्वेसन भन्दा यो एकदमै इम्पोर्टेन्ट टाइपको क्वेसन छ है। हजुरहरूले इक्जाममा पनि देख्नुहुन्छ क्वेसन्सहरू चाहिँ यस्तो खालको क्वेसन्सहरू इक्जाममा सजिलै देख्न पाइन्छ है। क्वेसन हामीले लेखिसकेको अवस्था छ। एकचोटि म सोलुसन लेख्छु र फेरि पनि एकचोटि क्वेसनलाई कपी गर्छु है। यो अलिकति डिफ्रेन्ट टाइपको क्वेसन हो, यो अलिकति डिफ्रेन्ट टाइपको क्वेसन हो है, जहाँ हामीले त देख्न सक्छौँ है यहाँनिर जुन एक्सपोनेन्टहरू छ, एक्सपोनेन्टहरू त यहाँ र यहाँ मात्रै छ भनेको पावरहरू चाहिँ यो दुई ठाउँमा छ। यो पावरहरू चाहिँ के को पावरहरू अथवा के को एक्सपोनेन्टहरू हो भन्दा 2 को एक्सपोनेन्ट हो, बेस 2 हो। यो के हो? बेस 2 हो। यति बेला हजुरहरूको चाहिँ नर्मल्ली हामीले के गर्थ्यौँ, यतातिर के छ फेरि भन्दा मिक्स फ्र्याक्सन छ, यसलाई इम्प्रोपर फ्र्याक्सनमा लानुपर्छ। भनेको इम्प्रोपर फ्र्याक्सनमा लाने बेलामा यसको कुरा एकछिनमा गरौँला। यो तलको दुईटालाई मल्टिप्लाई गर्ने, के गर्ने, तलको अथवा माथि न्युमेरेटर बाहेककोलाई दुईटालाई मल्टिप्लाई गर्ने, 4 4 जा 16, माथिकोलाई एड गर्ने, न्युमेरेटरलाई एड गर्ने, तलको दुईटा मल्टिप्लाई गर्ने, तलको दुईटा मल्टिप्लाई गर्ने, माथिकोलाई एड गर्ने, 4 4 जा 16 प्लस 1 17 बाई 4 हुन आउँछ यो चाहिँ है। यो इम्प्रोपर फ्र्याक्सन भनेको के त भन्दा न्युमेरेटरमा ठुलो नम्बर, डिनोमिनेटरमा सानो नम्बर है। यो रेसियोको न्युमेरेटरमा ठुलो नम्बर र डिनोमिनेटरमा सानो नम्बर भयो भने त्यसलाई के भन्छ? इम्प्रोपर फ्र्याक्सन भन्छ, इम्प्रोपर फ्र्याक्सन भन्छ है। यस्तोमा लानुपर्छ के यो यसलाई पनि सिम्प्लिफाई गर्नु, मिक्स फ्र्याक्सनलाई पनि सिम्प्लिफाई गर्नु भनेको इम्प्रोपर फ्र्याक्सनमा लिएर जानु हो है। यहाँनिर चाहिँ यो मिक्स फ्र्याक्सन जस्तो यो भयो, यो भयो, यिनीहरूलाई कसरी पढ्ने हो भने यो चाहिँ 2 चाहिँ होल नम्बर हो, 2 एन्ड अथवा 2.1/3 भनेको कति हो त भन्दा अब त्यो 0.33 आउँछ, त्यो लेख्न पाइन्छ। होल नम्बर चाहिँ 2 हो यसमा, होल नम्बर 4 हो यसमा चाहिँ। हजुरहरूले यो कुरालाई अहिले बुझ्न जरुरी त होइन, तर हामीले के गर्ने भन्ने कुरा मैले यहाँ भनेको हो। यसलाई सिम्प्लिफाई गर्न सकियो। र यतातिर हेर्दाखेरि बेस सेम छ, तर यो एक्सपोनेन्सियल इक्वेसन्सहरूमा हामीले सल्भ कसरी गर्ने हो, के को लागि सल्भ गर्ने हो त भन्दा त्यही पावरमा भएको, त्यही एक्सपोनेन्टमा भएको, एक्सपोनेन्ट र पावर भनेको त एउटै कुरा हो। एक्सपोनेन्टमा भएको जुन भेराएबल हुन्छ त्यो एक्स होस्, वाइ होस्, त्यो जेसुकै होस्, त्यो उसमा चाहिँ हामीले त्यही एक्सपोनेन्टमा भएको पावरमा भएको भेराएबलको भ्याल्यु निकाल्ने हो। त्यसको लागि हामीले गर्ने के हो त भन्दा हाम्रो अल्टिमेट गोल जहिले पनि इजिकल टु भन्दा दुइटैतिर सेम बेस आउन पर्छ, सेम बेस आउन पर्छ, सिङ्गल सिङ्गल टर्म, अरू प्लस माइनस सबै हट्न पर्छ र सिम्प्लिफाइड फर्ममा चाहिँ एउटा टर्म इजिकल टु भन्दा अगाडि, एउटा टर्म इजिकल टु भन्दा पछाडि, र त्यो दुइटै टर्महरूमा बेसहरू चाहिँ सेम हुनपर्छ। पावरमा जेसुकै होस्, पावरमा त भेराएबल हुन्छ, पावरमा जेसुकै भ्याल्यु होस्, जुनसुकै भ्याल्यु होस्, जतिसुकै ठुलो अथवा सानो भ्याल्यु होस्, त्यसले हामीलाई फरक पर्दैन, तर बेस सेम हुनपर्छ है। मैले यो कुरा गरिराखेको छु किनभने यो लङ क्वेसन हो, इक्जाममा देख्नुहुन्छ, आउन सक्छ र यो क्वेसनको फर्मेटलाई हामीले चिन्न सक्नुपर्छ। मैले यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि नै के भनिदिइहाल्छु भने हजुरहरूलाई यो एक्सपोनेन्सियल इक्वेसन जुन छ नि, यसको फर्मेट भनेको यसलाई हामीले सल्भ गर्नको लागि सजिलो त्यति बेला बन्छ जति बेला हामीले यसलाई क्वाड्रेटिक इक्वेसन बनाउँछौँ, क्वाड्रेटिक इक्वेसन बनाउँछौँ। यो कुरा हजुरहरूले ध्यान दिनुपर्छ। यसमा क्वाड्रेटिक इक्वेसन बन्छ होइन।
भने नर्मल्ली हामीले सोचे अनुसार सल्भ गर्ने हो भने के हुन्छ त? पहिला त्यतातिर जाउँ हामी है, त्यतातिर हामीले सबै कुराहरू जानौँ न, सिकौँ न, के जान्छ हाम्रो होइन। एन्सर होइन मैले लेख्ने, अहिले मैले लेख्ने एन्सर होइन, जस्ट मैले हजुरहरूलाई बुझाउन मात्रै खोजेको हो। हामीले ऱ्यासनल एक्सप्रेसन भन्ने च्याप्टरमा के पढ्यौँ, के जान्ने कोसिस गऱ्यौँ भने कुनै पनि रेसियो अथवा अल्जेब्रिक एक्सप्रेसन्स होस् या फ्र्याक्सन होस् या जेसुकै होस्, सिम्प्लिफाई गर्ने बेलामा यदि धेरैवटा नम्बर छ, at least two or more than two नम्बर्सहरू छ, यहाँ दुईवटा टर्म्सहरू छ, दुईवटा नम्बर भनेको नम्बर मैले in terms of or in the sense of terms भनेको यहाँ दुईवटा टर्म छ, दुईवटा टर्ममध्ये दुईटैमा रेसियोहरू दिएको छ, समथिङ डिभाइड बाई समथिङ दिएको छ, अथवा दुईवटा मध्ये एउटामा मात्रै पनि हामीलाई चाहिँ रेसियो दिएको छ र त्यसलाई जोड्नु अथवा घटाउने, प्लस अथवा माइनस मात्रै जेसुकै गर्न भए पनि त्यति बेला हाम्रो फर्स्ट स्टेप के हुनपर्छ भने we need to take the LCM of the denominator. डिनोमिनेटरमा जे छ त्यसको एलसिएम लिन खोज्नै पर्छ, होइन भने चाहिँ हाम्रो सिम्प्लिफाई त हुँदै हुँदैन है। होला ऱ्यासनल एक्सप्रेसन भन्ने च्याप्टरमा हामीले पहिला फ्याक्टराइज गर्ने या के के गर्ने, यसमा पनि फ्याक्टराइज हुन्थ्यो, क्यान्सल हुन्थ्यो भने गर्नुपर्छ, फ्याक्टराइज पनि गर्नुपर्छ। यसमा फ्याक्टराइज गर्ने धेरै कुरा केही छैन, सिङ्गल टर्म्सहरू छ, so that we don't need to think for that. अब यसमा चाहिँ हामीले ल एलसिएम लियो अरे, मैले अघि भने यो एन्सर होइन है हजुर भने, ल एलसिएम लिएँ, 2 to the power x आयो, यसको तल केही छैन भने के हुन्छ, 1 मानिन्छ। 1 एलसिएम भनेको कमन इन्टु रिमेनिङ हो, कमन यो दुईवटा डिनोमिनेटरमा केही पनि छैन, रिमेनिङ भनेको 1 र 2 to the power x हो, 1 into 2 to the power x 2 to the power x नै भइहाल्यो। भनेपछि अब एलसिएम लिइसकेपछि 2 टु the power एक्सलाई केले मल्टिप्लाई गर्छ त भन्दा यसको तल केही नहुँदाखेरि 1 भएको मानिन्छ, अनि है केही छैन भने सिधै एलसिएम जे आएको छ त्यसले मल्टिप्लाई गर्छ। अथवा यसलाई बुझ्नको लागि पहिला एलसिएम जे आएको छ त्यसलाई यो 2 टु the power एक्सको तल डिनोमिनेटरमा जे छ त्यसले डिभाइड गर्नु भनेको 1ले डिभाइड गर्दा त आखिर आउने यही नै हो रिजल्ट हो, त्यसैले मल्टिप्लाई गर्छ। प्लस 1 इन्टु यसलाई चाहिँ केले मल्टिप्लाई गर्छ भने एलसिएम के छ 2 टु the power x छ, डिनोमिनेटरमा के छ 2 टु the power x छ, कति क्यान्सल भयो हुँदा क्यान्सल हुँदा 1 आयो, हो त्यो बाँकी रहेको 1ले मल्टिप्लाई गर्छ, 1ले मल्टिप्लाई गर्दा त्यसले केही पनि फरक पार्दैन। 4 4 जा 16 प्लस 1 17 बाई 4। यहाँनिर यो 17 बाई 4 लेखेको मिलेन है, is equal to भन्दा अगाडि लाइन तान्नुहोस् अनि मात्रै यसो गर्नुहोस्, नत्र बिग्रेर जान्छ। यो सेन्स हो हजुरहरूले बुझ्नुपर्ने। अब यति बेला सल्भ गर्ने अवस्था आयो भने यहाँ हेर्नुहोस् है, 2 to the power x into 2 to the power x के हुने हो त, 2 to the power x into 2 to the power x, base same छ, बिचमा मल्टिप्लाई छ, प्रडक्ट ल भनेको 2 to the power 2x हुने भयो, x plus x 2x, 2 to the power 2x plus 1। मैले अघि नै भनेको छु यो एन्सर होइन है भनेर हजुर है, 2 to the power x divide by 4 यस्तो छ। अब यो 4ले यता मल्टिप्लाई गर्ने हो भने के हुन्छ त भन्दा 4 into 2 to the power x, 4 1 जा 4। अब हामीले सिम्प्लिफाई गर्ने बेलामा त अब हजुरहरूले के गर्नु पर्यो त भन्दा यहाँ त बेस सेम त दुइटैतिर सिङ्गल टर्म हुने कुरै पनि छैन है। यहाँनिर सिङ्गल टर्म त सिङ्गल टर्म हो, यहाँ दुईवटा टर्म छ न, यहाँनिर हामीले बेस सेम छ नि त छन त, तर बेस सेम भए पनि यसलाई मल्टिप्लाई गर्ने जुन कफिसियन्टहरू छ यिनीहरू फरक छ भनेपछि हामीलाई सेम बेस बनाउन गाह्रो छ। सेम बेस बनाउन गाह्रो भए पनि यदि दुई यो मल्टिप्लाईको फर्ममा पावर सेम हुन्थ्यो भने पावर कमन लिन मिल्थ्यो, डिभाइडको फर्ममा पावर सेम हुन्थ्यो भने पावर कमन लिन मिल्थ्यो, एक ठाउँमा बेस राख्न मिल्थ्यो र नम्बरलाई एकातिर लान मिल्थ्यो। यसमा त्यस्तो गर्न मिल्ने ठाउँ छैन। एउटा यहाँनिर चाहिँ के देख्न पाइराखेका छौँ भने हाम्रो वाच लिस्टमा हुनुपर्ने कुरा के हो, हाम्रो वाच लिस्टमा हुनुपर्ने कुरा के हो, हामीले ध्यान दिनुपर्ने कुरा के हो, हामीले जान्न पर्ने कुरा के हो भने हामीले हेर्ने भनेको नै यहाँनिर पावरमा अथवा एक्सपोनेन्टमा भएको भेराएबलहरूलाई हेर्ने हो र त्यसपछि बेस हेर्ने हो। यहाँनिर 2x छ, यहाँनिर एक्स छ, भनेपछि यत्तिकै सल्भ गर्न सकिँदैन रहेछ यसमा है। बेस सेम बनाउन हुन्थ्यो तर बेस सेम बन्ने अवस्थै छैन। यहाँ 17ले मल्टिप्लाई गरेको छ, यी यिनीहरूलाई एकैतिर बेस सेम बनाउने आधार पनि छैन। अब यसलाई अर्कोतिर 2 टु the power एक्सलाई मात्रै अर्कोतिर लाने ठाउँ पनि छैन, आधार पनि छैन। भनेपछि अब के गर्न सकिन्छ भने नि यहाँ 2 टु the power x छ, यहाँ दुईचोटि मल्टिप्लाई गरेको छ 2 टु the power एक्सले आफैले आफैलाई। अब यति बेला हामीले 2 टु the power x भन्ने कुरालाई चाहिँ कुनै एउटा अर्को अल्फाबेट एबिसिडी मान्यौँ भने यहाँ के हुन्छ भने नि यहाँ चाहिँ हाम्रो के बनिदिन्छ भने 4 4 अनि 2 टु the power एक्सलाई ए मानेपछि 2 टु the power एक्सलाई ए मानेपछि ए स्क्वायर भयो प्लस 4 अनि 17 into 2 to the power एक्सलाई के माने मैले? ए माने। यति बेला चाहिँ हजुरहरूको अब के बन्छ भने नि माइनस 17 ए प्लस 4। अब हजुरहरूको के बन्यो भने अब चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसन बन्यो कि यो एक्सपोनेन्सियल इक्वेसनमा हामीले के देख्न पायौँ? क्वाड्रेटिक इक्वेसन देख्न पायौँ। क्वाड्रेटिक इक्वेसन देख्न पायौँ र सल्भ गर्छौँ गर्छौँ गर्छौँ, ए को भ्याल्यु निकाल्छौँ पहिला। ए को भ्याल्यु निकालिसकेपछि ए भनेको हामीले के मानेको हुँदो रहेछौँ? 2 to the power x मानेको हुँदो रहेछौँ। यसैमा हामीले सल्भ गर्ने हो, यसरी सल्भ गर्ने हो। भनेपछि हो यो गर्नुभन्दा पहिला चाहिँ अब हामीले अलिकति सजिलोको लागि आखिर मान्न पर्ने टु the power एक्सलाई ए नै अथवा कुनै अर्को अल्फाबेट रहेछ भनेपछि हामीले माथिबाट नै मानिदियौँ भने अलिकति सजिलो हुन्छ हामीलाई है त। मैले एउटा क्वेसन सल्भ गर्नको लागि धेरै कुराहरू बोलेँ होला, टाइम लाग्यो होला है, हजुरहरूले यो कुरालाई चाहिँ माइन्ड नगर्नु होला, यसमा अन्डरस्ट्यान्डिङको कुरा हो। सल्युसन पहिला म क्वेसन लेख्छु। अब भनेपछि जे गर्नुपर्ने बिचमा छ त्यसलाई चाहिँ हामीले अगाडि नै गरिदियौँ भने चाहिँ है हामीलाई अलिकति सजिलो हुन्छ है हजुर। भनेपछि यो ठाउँमै आएर सुरुमै लेट गरिदिनु होला। टु टु the power एक्सलाई कुनै अर्को अल्फाबेट why माने पनि हुन्छ, एबिसिडी जे माने पनि हुन्छ। टु टु the power एक्सलाई ए मानियो र वान बाई ए भयो, अनि यतातिर फोर फोर जा 16 plus 1 17 by 4 भयो। बाँकीका क्रियाक्रम त उस्तै हो। एलसिएम के आउने भयो? A, a into a a square plus वानै भइहाल्यो, 17 by 4। Cross multiply होला नि है हजुर। फोरले यता मल्टिप्लाई गर्छ ए स्क्वायर प्लस वानलाई, अनि सेभेन एले सेभेन्टिनलाई मल्टिप्लाई गर्छ 17 ए, अनि 4 into a square 4 a square plus 4 one जा 4 is equal to 17 a। अब हजुरहरूको के हुने भयो भने फोर ए स्क्वायर यो यता आयो 17 ए प्लस 4। अब यो एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन भयो, एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन भयो। क्वाड्रेटिक इक्वेसन भन्ने हाम्रो 10 12 13वटा एक्सर्साइजहरू छ, I mean क्लासेसहरू छ, हजुरहरूले त्यहाँ हेरिसक्नु भएको होला जहाँसम्म लाग्छ, हेर्नु भएको छैन भने हेर्नु होला। अब हामीले ब्रेक गर्छौँ कसलाई? त्यस्तो नम्बरलाई जस मिड टर्मलाई ब्रेक गर्ने, मिड टर्म फ्याक्टराइजेसन गर्ने हो। यसमा चाहिँ त्यस्तो टर्मलाई ब्रेक गर्छौँ जुन चाहिँ त्यो भेराइबलको कोफिसियन्ट होस् जसको पावरमा 1 छ। यहाँ ए स्क्वायर छ, पावरमा 2 छ, ए छ, भेराइबल हो, ए को पावरमा 1 छ, त्यसको अगाडिको कोफिसियन्ट, त्यसको अगाडिको नम्बर 17 हो, 17लाई ब्रेक गर्छौँ। ब्रेक गर्दाखेरि कसरी गर्छौँ भने नि लास्ट नम्बरको अगाडि के छ? प्लस छ भने जोड्दा 17 आउनु पऱ्यो, मल्टिप्लाई गर्दाखेरि चाहिँ यो फर्स्टको र लास्टको ए स्क्वायरको कोफिसियन्ट र कन्सट्यान्टलाई मल्टिप्लाई गर्दा कति आउँछ? फोर फोर जा 16 आउँछ। मल्टिप्लाई गर्दा 16 आओस् र एड गर्दा 17 आओस्, त्यस्तो किसिमले हामीले के गर्छौँ त भन्दा फ्याक्टराइजेसन अथवा मिड टर्म फ्याक्टराइजेसन गर्छौँ, which is the easiest thing I think है। अब यसमा चाहिँ हाम्रो के हुने भयो त भन्दा फोर ए स्क्वायर माइनस 17लाई कसरी ब्रेक हुन्छ त भन्दा हजुरहरूले अब देख्न सक्नुहुन्छ 17 भनेको 16 प्लस 1 पनि हो, 16 1 जा 16 पनि हो। मल्टिप्लाई गर्दा हाम्रो इच्छा पुरा भयो, मल्टिप्लाई गर्दा 16, एड गर्दा 17, minus 16 into a 16 a, minus into plus minus 1 into a a plus 4। 1 a किन नलेख्या सर भन्ने मन लाग्ला हजुरहरूलाई, वान ए लेख्नु नलेख्नु एउटै हो। अब यति बेला यो दुईटामा 4 पनि कमन आयो, ए स्क्वायर र एमा ए पनि कमन आयो, यहाँ ए बाँकी रह्यो, फोर फोर जा 16, 4 बाँकी रह्यो। यो दुईटामा केही पनि कमन छैन, अगाडि माइनस छ, माइनस त कमन आउने नै भइहाल्यो। केही पनि कमन आएन भने 1 लेख्नै पर्छ, त्यो हाम्रो नियम नै हो है। केही गर्नु कमन छैन भने 1 त लिनु पऱ्यो नि त। फेरि यहाँनिर अब ब्राकेटमा भएका कुराहरू सेम हुन्छन्, तिनीहरू कमन लिन पर्छ। यो माइनसभन्दा अगाडि एउटा टर्म पछाडि एउटा टर्म भएको आधारमा यो ए माइनस 4 र ए माइनस 4 कमन आयो र बाँकी के रह्यो? फोर ए माइनस 1। अब यसपछि भनेको आइदर अर हो, यसपछि either a minus 4 is equal to 0 अनि a is equal to 4। A is equal to 4 is not our ultimate goal है। हामीले ए को भ्याल्यु निकाल्ने होइन नि त, ए को भ्याल्यु हामीले के मानेको छौँ? 2 टु the power x मानेको छौँ। 4 भनेको के हुन्छ? 2 टु the power 2 हुन्छ। हो, यो ठाउँमा पुगेर चाहिँ हामीले अब एक्सको भ्याल्यु निकाल्न सक्यौँ। बेस सेम पावर इक्वल भइगयो है, हामीले खोजे जस्तै भइगयो है त। अर फोर ए माइनस 1 छ is equal to 0 or four a is equal to 1 हुने भयो। Four a is, oh sorry, a is equal to a मात्रै लिएर राख्नु पऱ्यो, वान बाई फोर ए भनेको के हो त भन्दा 2 टु the power x हो। वान बाई फोर भनेको टूको पावर टू हो। यो जुन बेस छ जसको पावरमा भेराइबल छ त्यो चाहिँ माथि नै छ, त्यो फ्र्याक्सनमा छैन भने यतापट्टिको बेसलाई पनि फ्र्याक्सनमा नराखेर माथि लिएर जाने, पोजिटिभ पावर नेगेटिभ हुन्छ अर्कोतिर लगियो भने देयरफोर x equal to -2। अब एन्सर के के आयो त भन्दा देयरफोर 2, -2, यसरी कमा गरेर लेखे पनि हुन्छ, एन्ड लेखे पनि हुन्छ है, अथवा hence the required values of x are 2 and -2 भनेर जसरी लेखे पनि हुन्छ हजुरहरूले है। यो जसरी लेखे पनि हुन्छ हजुरहरूले। यस्तो खालको क्वेसनमा चाहिँ यो नेचरले हजुरहरूले सल्भ गर्नुपर्छ। मैले अघि भनिसकेको छु कुन कुन बेला गर्ने यस्तो, फेरि मैले यसको कुरा गरेँ भने कस्तो, जस्तो 3 to the power x आयो, 3 to the power 2x आयो, यस्तो दुईवटा कुरा आउने अवस्था आयो भने ठिक्कै यस्तो गरिदिने हो। जस्तै यहाँ 4 to the power x होला plus 1 by 4 to the power x होला, अर्को कुनै होला, सिधै यसलाई मानिदिने हो कुनै एउटा अल्फाबेट। अहिलेको लागि एबिसी जे माने पनि भयो, हजुरहरूको इच्छाको कुरा हो है। हजुरहरूको इच्छामा मैले रोक्न मिल्दैन, जस्तो ठिक लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ है त। अब 8 को ए भइहाल्यो यो। अब त्यसपछि 8 को बी हेरौँ है त। अब 8 को बीमा हेरौँ। अब बीमा ठ्याक्कै त्यस्तै रहेछ फेरि, 3 to the power x plus 1 by 3 to the power x 9 1 by 9। अब यसमा त मैले धेरै बोल्नै पर्दैन, अघिकै कुरा काफी छ है। 3 to the power x plus 1 by 3 to the power x 9 1 by 9। Let गर्ने, 3 टु the power एक्सलाई ए लेट गरौँ, अनि चाहिँ अब or a plus 1 by a 9 9 जा 81 plus 1 82 by 9। अब ए एलसिएम आयो, a into a a square plus यो वानलाई केले पनि होइन वानले मल्टिप्लाई गर्छ जस्ताको त्यस्तै, अनि 9 क्रस मल्टिप्लाई 9ले यो दुइटालाई, यो एले 82लाई है, 9 into a square 9 a square plus 9 1 जा 9 82 ए। यो हो मिड टर्म फ्याक्टराइजेसन गर्ने बेला आइसक्यो। कसलाई ब्रेक गर्ने हो भने 82लाई ब्रेक गर्ने एकदमै सजिलो है। यसमा चाहिँ 9 9 जा 81 भनेर आउँछ, योभन्दा एक कम आउँछ, त्यसैलाई र वानलाई युज गरिदिने, यो दुईवटा मल्टिप्लाई गर्दा जे आउँछ त्यसमा 1 थपिदिने, यो 82 हुन्छ है। अब ब्रेक गरौँ, 82 भनेको 81 प्लस 1 ए, किनभने यो दुईवटा जोड्दा 82 मल्टिप्लाई गर्दा 81, 9 9 चाहिँ 81 हुन्छ नि त, हो कि होइन भन्नुहोस् त। अब यसलाई चाहिँ हजुरहरूले अब म उता लेख्छु है त, 9a square minus 81 into a 81 a minus into plus minus 1 into a, a मात्रै लेख्दा हुन्छ, plus 9 is equal to 0। यो दुईटामा 9 पनि आयो कमन, ए पनि, ए माइनस 9, यो दुईटामा केही पनि कमन छैन, माइनस छ अगाडि 1 माइनस 1 कमन आयो, ए माइनस 9। ब्राकेटभित्र त जहिले पनि मिड टर्म फ्याक्टराइजेसनमा चाहिँ कमन लिएपछि यो दुईटा सेम आउनुपर्छ है त। ए माइनस 9 अनि 9 a minus 1 is equal to 0। अब either a minus 9 is equal to 0 or a is equal to 9। A भनेको के छ, 3 टु the power x छ, 9 भनेको 3 को पावर 2 हो, therefore x is equal to कति आइहाल्छ, 2 आइहाल्छ है नि त। अब फेरि अब अर त तलै लेख्दा पनि हुन्थ्यो है, तलै लेख्दा पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। अर के छ त भन्दा 9a minus 1 is equal to 0, 9a is equal to 1 अनि a is equal to 1 by 9। A भनेको कति राखेको छ, 3 टु the power x, अनि बेस सेम बनाउनु पऱ्यो, 9 भनेको 3 को स्क्वायर हो, माथि लिएर जानु पऱ्यो किनभने यताको पनि बेस माथि नै छ, 3 को पावर माइनस 2 हुन्छ, देयरफोर एक्सको भ्याल्यु के आइहाल्यो minus 2, therefore x is equal to 2 and minus 2, यो दुईवटा भ्याल्यु आयो है त। यसरी हामीले एन्सर निकाल्न सक्छौँ बी नम्बरको पनि। अब हामी अर्को क्वेसनमा जाउँ, सी नम्बरको क्वेसनमा। हजुरहरूले हेरिदिनु होला एकचोटि सी नम्बरको क्वेसन। अब यसलाई अब लगातार मेट्दै गर्दै गर्नुपर्ने भयो है, यसमा धेरै कुराहरू गर्नुपर्ने केही छैन, तर यस्तो क्वेसनहरू इक्जाममा देखिन सक्छ है त हजुरहरू।
जस्तो यसमा अर्को क्वेसन छ, सी नम्बरको क्वेसन हजुरहरूले हेर्न सक्नुहुन्छ। 5 to the power x plus 5 to the power minus x 25 divide by 25। अब यसमा sorry solution 5 to the power x कस्तो खालको अर्कै क्वेसन आयो भन्ने लाग्ला हजुरहरूलाई, अर्कै खालको क्वेसन आयो भन्ने लाग्ला है। यहाँ हेर्नुहोस् है त हजुर, 5 to the power x, यो नेगेटिभ पावर छ, यसलाई ठ्याक्कै पोजिटिभ बनाउनु पऱ्यो भने रेसिप्रोकल गरिदिने। यहाँ 25 into 25 625 plus 1 626 divide by 25। अब त गर्दा भयो नि त। अब त फेरि 5 to the power x is equal to a let गर्ने, 5 टु the power एक्सलाई ए लेख्ने, sorry a plus 1 by a is equal to 626 divide by 25। अब ए कमन आयो, एलसिएम आयो, a into a, a square plus 1 626 divide by 25, cross multiply 25 a square plus 1 626 into a भनेको 626 a, 25 into a square plus 25 into a 25 626 a। यतातिर लिएर आउँ, 25 a square minus 626 a plus 25 है त हजुर। अब यसलाई मिड टर्म फ्याक्टराइजेसन गरौँ त, 25 into 25 625, 25 into 25 625 होइन। यो 626लाई ब्रेक गर्ने हो, मल्टिप्लाई जोड्दा चाहिँ 26 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 625 आउनु पऱ्यो है त। अब त मिलेको हो नि, अब त उही त हो नि, सबै क्वेसनको प्याटर्नै एउटै भएपछि हजुरहरूले गर्न सकिहाल्नुहुन्छ, यसमा समस्या त हुने कुरा भएन हजुरहरूलाई होइन। अब मिड टर्म फ्याक्टराइजेसनको कुरा छ, केटाकेटी खेल हो, पुरा गरिदिउँ न त, खेलिदिउँ न त एकचोटि। 625 into a 625 a minus into plus minus 1 into a a plus 25 is equal to 0। यो दुईटाबाट कमन के आयो, 25 पनि आयो अनि ए स्क्वायर र एबाट ए पनि आयो, ए माइनस 25। किन 25 कमन लिएको सर जान्ने भएर भन्नु होला। 625लाई आखिर 25ले डिभाइड गइहाल्छ, ठुलो नम्बरलाई कम्प्लिटली डिभाइड जान्छ भने त्यही नै कमन आउँछ, अरू केही छैन। यो दुइटामा त कमनै केही छैन, तर माइनस छ अनि केही पनि छैन भने 1 आउँछ, ए भइहाल्यो। प्लसबाट माइनस कमन जाँदा जहिले पनि माइनस, माइनस भएको भए यहाँ प्लस हुन्थ्यो है हजुर। अब फेरि यहाँ के छ कमन, ए माइनस 25 छ हो कि होइन, ए माइनस 25 अनि 25 a minus 1 is equal to 0। अब आइदर अर्को बेला आयो, either a minus 25 is equal to 0, a is equal to 25। A भनेर हामीले कसलाई मानेका छौँ, 5 टु the power एक्सलाई, 25 भनेको 5 टु the power 2 हो। यसमा पनि एक्सको भ्यालु 2 र माइनस 2 आउँदो रहेछ भन्ने बुझ्नु पऱ्यो है। यो or 25 a minus 1 is equal to 0, 25 a is equal to 1 अनि a is equal to 1 by 25। A भनेको हामीले के मान्यौँ, 5 टु the power x मान्यौँ, मानिसकेको अवस्था हो। अनि 25 भनेको 5 को स्क्वायर। अब बेस सेम त बनाउनु पऱ्यो, यो चाहिँ माथि लिएर जानु पऱ्यो, 5 to the power minus 2, therefore x equal to minus 2। एक्सको value के आयो त भन्दा माइनस 2 आयो, 2 एन्ड माइनस 2। अथवा हजुरहरूले के लेख्न सक्नुहुन्छ, hence the required values of x are 2 and minus 2। You can write the values in that way. So it's kind of easy things for you all. It should be the easy though. यसमा गाह्रो कुरा त केही छैन नि त, हो कि होइन भन्नुहोस् त। सबै प्याटर्नै उस्तै छ र पनि म गरिदिन्छु। सी नम्बर पुग्यो, डिइएफजिएच, हामी सबै नै क्वेसन गर्छौँ है, यसमा कुनै पनि समस्या हुँदैन। अलिअलि अलिअलि डिफ्रेन्ट टाइपको क्वेसन पनि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। जे जे जति पनि फरक भए पनि who cares, we will be solving all those questions है त। D number, let's go into the question number D. हामी हिम्मत हार्नेवाला छैनौँ। हिम्मत हार्ने मान्छेहरू यहाँसम्म हेरेकै हुँदैन होइन। भनेपछि यहाँ हेरिरहनु भएको छ भने you guys can do it, you guys can do it, I know. नदेखे पनि मैले यति कुरा चाहिँ विश्वास गर्न सक्छु है त। 7 to the power x के गर्ने होला हजुरहरूले यसमा? यो त क्वेसन कपी गरेको हो है। अब के गर्नुहुन्छ त यसमा भन्नुहोस् त? के गर्ने सर भनेर कुरा आउन सक्छ। हामीलाई थाहा छ, हामी त ल अफ इन्डिसिससँग एकदम खतरा भइसकेका छौँ। अब पावर नेगेटिभ छ, पोजिटिभ बनाइदिउँ, रेसिप्रोकल डिभाइडमा लगिदिउँ न त। ए मिक्स फ्र्याक्सनलाई इम्प्रोपर 7 7 जा तलको मल्टिप्लाई 7 7 जा 49 plus 1 50 divide by डिनोमिनेटरको जस्ताको त्यस्तै रहन्छ। लेट गर्ने बेला भइगयो त। लेट 7 टु the power एक्सलाई ए लेट गरौँ, a plus 1 by a is equal to 50 by 7। A LCM आयो, a into a a square plus 1 50 by 7। अब यो 7ले यता मल्टिप्लाई गर्छ, 7 a square plus 1 50 into a 50 a, 7 into a square 7 a square plus 7 1 जा 7 50 ए। यो 50 एलाई यता लिएर आइदिउँ, 7 a square minus 50 a plus 7 is equal to 0। कसलाई ब्रेक गर्ने? 50लाई। 7 7 जा 49, भनेपछि यहाँनिर प्लस छ लास्टको अगाडि, जोड्दा जोड्दा 50 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 59, 59 प्लस 1 भनेको 50 हो, 59 1 जा 59। यो त हजुरहरूलाई थाहा छँदैछ यत्तिको कुरा त है, हो कि होइन भन्नुहोस् त। अब हेरौँ के हुन्छ भने नि, अब त भित्र मल्टिप्लाई गर्नु पऱ्यो, यहाँनिर मल्टिप्लाई गरी हेरौँ नि त एकचोटि। अब यो माइनस लिएर एले भित्र मल्टिप्लाई गर्ने हो कि है, 7 a square minus into plus minus 49 into a 49 a। मैले यो मिड टर्म फ्याक्टराइजेसनलाई किन यति ध्यान नदिएको होला, किन एक्सप्लेन नगरेको होला, हजुरहरूलाई थाहा छ? छ भने भन्नु होला एकचोटि, होइन भने म भन्छु ल। हामीले क्वाड्रेटिक इक्वेसन भन्ने च्याप्टर चाहिँ यति धेरै पढेका छौँ नि, यो 10 12 13वटा त पार्टै छ। भनेपछि अब त्यो सबैमा त्यही यही मात्रै गरेको, माइनस वान कमन आयो, माइनस आयो अनि वान कमन आएको, a minus 7 is equal to 0। यहाँ कमन के छ? ए माइनस सेभेन छ अनि सेभेन ए माइनस वान। अब यसमा either a minus 7 is equal to 0, a is equal to 7। A भनेर हामीले कसलाई मान्यौँ? ए भनेर सेभेन टु the power एक्सलाई मान्यौँ। यहाँ सेभेन मात्रै छ, सेभेनको पावरमा केही छैन भने वान हुन्छ। सिधै एक्स is equal to कति आइहाल्यो? वान आइहाल्यो। अर अब चाहिँ के छ भने, अब चाहिँ 7 a minus 1 is equal to 0, 7 a is equal to 1, a is equal to 1 by 7। A भनेको के छ? Seven to the power x छ। यो सेभेन टु the power यहाँ केही छैन, वान हुन्छ, माथि गयो माइनस वान हुन्छ। Therefore x equal to minus 1। Therefore अथवा हेन्स एक्सको भ्यालु के हुन्छ? वान एन्ड माइनस वान। यो दुईवटा एन्सर भयो है त। यसरी हामीले एक्सको भ्यालु निकाल्न सकिने अवस्था छ। यसलाई पनि फरक तरिकाले हेर्ने कुनै पनि कारण अथवा रिजनहरू हामीसँग छैन। हामीले सजिलै यो क्वेसनलाई सल्भ गर्न सकि नै हाल्छौँ है त। मैले त मेटिदिएँ, मलाई त हतार छैन छ नि त, र पनि अर्को क्वेसन त गर्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त। अलिकति फरक फरक प्याटर्नको क्वेसन्सहरू हामी अब देख्न गइरहेका छौँ। यो क्वेसनहरू जान्नुभयो भने खेर जाँदैन है। यो क्वेसनहरू जान्नुभयो भने चाहिँ खेर जाँदैन। क्वेसन नम्बर अब ईमा, क्वेसन नम्बर ईमा 2 to the power x plus 16 by 2 to the power x is equal to 10। Solution 2 to the power x plus 16 by 2 to the power x is equal to 10। Let गरौँ, let 2 to the power x is equal to a है। 2 to the power x लाई हामीले a मान्यौँ, 16 by a plus is equal to 10। अप्ठ्यारो नमान्नु होला, a LCM आयो, a into a a square plus 16 is equal to 10। A square plus 16 is equal to 10 into a 10 a। A square minus 10 a plus 16 is equal to 0। Break गरौँ, ए स्क्वायर कसलाई ब्रेक गरौँ? 10लाई है, 10लाई। अब लास्ट नम्बरको अगाडि प्लस छ भने चाहिँ 10लाई यसरी ब्रेक गर्नुहोस्। 16 1 जा 16 यहाँ छ, यसको अगाडि 1 छ, पहिले यो दुइटालाई मल्टिप्लाई गरी हेरौँ न। 16 1 जा 16 भनेपछि 10लाई यसरी ब्रेक गरौँ, मल्टिप्लाई गर्दा 16 आओस्, जोड्दाखेरि 10 आओस्। लास्ट नम्बरको अगाडि प्लस भयो हुनाले जोड्दा 10 आउनुपर्छ।
8 plus 2 10, minus र एले भित्र multiply, minus into plus minus 8 into a 8 a, minus into plus minus 2 into a 2 a। फेरि हजुरहरूलाई मैले हिजैको क्लासमा भनेको छु, मैले भने जस्तै गरी मात्रै मिड टर्म फ्याक्टराइजेसन होइन, अरू पनि अरू कसैलाई अरू आइडियाजहरू अरू मेथडहरू सजिलो लाग्न सक्छ, यसमा कुनै ऊ छैन। हजुरहरूले जानेको मेथडहरू गर्न सक्नुहुन्छ, मैले गरेको गर्नुपर्छ जरुरी छैन। मैले चाहिँ अलिकति त्यो पर्मानेन्ट सबै कुरामा काम लागोस् भन्ने हिसाबले यो गरेको हो है। यहाँ a minus 8 a minus 8 यो कमन आयो, अनि रिमेनिङ के छ, ए छ, अनि यता माइनस 2 छ, is equal to 0। अब either a minus 8 is equal to 0, a is equal to 8, a भनेको 2 टु the power x छ, 8 भनेको 2 को पावर 3 हो, देयरफोर एक्सको भ्यालु 3 आइहाल्यो होइन। अनि अर फेरि के छ, a minus 2 is equal to 0 or a minus a is equal to 2, a भनेको 2 को power x is equal to 2 छ, यसको पावरमा केही छैन भने 1 हुन्छ, देयरफोर एक्सको भ्यालु 1 आइगयो। देयरफोर एक्सको भ्यालु के के आयो, 3 and 1 or 1 and 3 or 1 or 3, and or comma जसरी एन्सरहरू लेखे पनि हुन्छ है त। यसरी हाम्रो ई नम्बरको एन्सर पनि हामीले पाएको अवस्था छ है। क्वेसन नम्बर ई को एन्सर हामीले पाइसक्यौँ, हेर्नु होला हजुरहरूले पनि। अब हाम्रो चाहिँ एफजिएच तिनवटा क्वेसन छ है त। तिनवटा क्वेसनहरू सल्भ गर्दाखेरि एउटा क्लास चाहिँ हाम्रो बन्छ जस्तो लाग्यो, राम्रै क्लास बन्छ, 40 minutes perfectly. Okay, on an average मैले 40 मिनट्सको क्लासहरू मेन्टेन गरिराखेको हुन्छु है। कहिले बढी कहिले कम त हुन्छ नै, तर स्कुलको क्लासहरू हजुरहरूको क्लासहरू जस्तो एउटा जुन बानी परेको हुन्छ हामी सबैलाई, त्यसको फर्मेटमा मैले लान खोजेको हुन्छु प्राय। त्यो मैले भनिराख्न नि पर्दैन खासै, हजुरहरूलाई थाहा छ यो सबै कुराहरू। 7 to the power x 343 divide by 7 to the power x 56। अब के गर्ने पनि मलाई सोध्नुभयो भने चाहिँ लाजै लाग्छ नि हौ। 343 divide by a is equal, ओहो हो, ए अँ ठिक छ त, 56। अब एलसिएम लिनुपर्छ पनि सिकाउनु पर्दैन होला। A into a, a square 343 is equal to 56। यो उता गएर मल्टिप्लाई गऱ्यो, a square plus 343 is equal to 756 into a। अब a square minus 56 a plus 343। अब यो फेरि ए स्क्वायर भेराइबल छ, ए भएकोलाई चाहिँ बिचमा राख्नु चाहिँ हाम्रो धर्म नै हो कि है। अब 56लाई ब्रेक गर्नु पऱ्यो, कसरी ब्रेक गर्नु पऱ्यो भने नि मैले सबै सेम लेखेको छु, माइनस लेखेको छु, ए लेखेको छु, 56को लागि मात्रै घर बनाएको छु। 56लाई मात्रै यसरी मल्टिप्लाई गर्नु पऱ्यो कि मल्टिप्लाई गर्दाखेरि चाहिँ हजुरहरूको 343 आओस्, जोड्दाखेरि चाहिँ कति आओस्, 56 आओस् है त। अब मैले क्यालकुलेटरमा गर्छु, मोड 5 3 गरेर चेक गर्छु है त। 1 अनि यहाँ माइनस 56 माइनस 56 अनि यता 343। क्यालकुलेटरमा हाने चाहिँ हजुरको 49 र 7 आउँदो रहेछ। कति आउँदो रहेछ? 49 र 7, 49 र 7। मैले 49 प्लस 7 भनेको 56, 49 इन्टु 7 भनेको यो है। त्यहाँ मैले मोड पहिल्यै सिकाएको छु, मोड 5 3 हान्नुहोस् अनि ए को मुनि बी को मुनि 50 माइनस 56 सी को मुनि यो हान्नुहोस् र is equal to थिच्दै थिच्दै जानुहोस्, मिलिहाल्छ। अनि minus minus into plus minus 49 into a 49 a minus into plus minus 7 into a 7 a 343 is equal to 0। त्यो कुराले चाहिँ जुनसुकै टाइपको क्वाड्रेटिक इक्वेसनमा के के राख्न पर्छ भनेर हामीलाई सजिलै सिकाउँछ है। अलिकति हाम्रो कमन सेन्सहरू पनि युज गर्नुपर्छ कहिलेकाहीँ चाहिँ। यो दुईटामा ए कमन आयो, ए माइनस 49, अनि यो दुईटामा माइनस पनि कमन आयो, 7 पनि कमन आयो, अनि यहाँ भित्र के बाँकी रहन्छ नि त, प्लसको ठाउँमा माइनस। 343लाई 7ले डिभाइड गर्दा 49 नै बाँकी रहन्छ। र we don't need, we have to remember, we have to memorize the thing that कि यो ब्राकेटभित्र चाहिँ जहिले पनि सेम कुरा आउनुपर्छ। We are not allowed to forget those things है त।
यो भयो कमन इन्टु रिमेनिङ, कमन यो भइहाल्यो, रिमेनिङ ए माइनस 7 यहाँ छ। अब either a minus 49 is equal to 0, a is equal to 49 है। अनि ए को भ्यालु के छ? 7 टु the power x छ। 49 भनेको 7 को पावर 2 हो, बेस सेम भयो कि भएन? एक्सको भ्यालु कति आइहाल्यो? 2 आइहाल्यो। Or a minus 7 is equal to 0, a is equal to 7, a भनेको के छ? 7 टु the power x छ, 7, बेस सेम छ, पावर इक्वल टु गर्ने x equal to 1, therefore x equal to 1 and 2। एक्सको value 1 पनि आयो अनि अर्को कति पनि आयो? 2 पनि आयो। यसमा त समस्या छैन हामीलाई, हो कि होइन भन्नुहोस् त। अब हजुरहरूले क्वेसन नम्बर नेक्स्ट जानुहोस् है त। अब यसमा जुन कुरामा हामीले टाइम वेस्ट गर्न पर्दैन, किन गर्ने धेरै है। सो ध्यान दिनु होला यो सबै कुराहरूमा। ओके, क्वेसन नम्बर अब जी है त। क्वेसन नम्बर जी हेर्नुहोस् त। क्वेसन नम्बर जीमा यस्तो छ, अलिकति फरक छ है। 3 को power x plus 3 plus 1 by 3 को power x minus 28 is equal to 0। यसमा पनि टेन्सन नलिनुहोस् हजुरहरूले। 3 को power x plus 3 plus 1 by 3 को power x minus 28 is equal to 0। यसलाई ब्रेक गरिदिउँ न, हाम्रो के जान्छ? 3 को पावर एक्स इन्टु 3 को पावर 3 प्लस 1 बाई 3 को पावर एक्स माइनस 28। अब यहाँ एलसिएम डाइरेक्ट लिएर यहाँ 3 को पावर 2x हुन्छ, त्यो गर्नुभन्दा अहिले लेट 3 को पावर एक्स भनेको ए हो भनिदिउँ है। 3 को पावर 3 भनेको 27, 3 को पावर एक्सलाई ए लेट गऱ्यौँ, ए भइहाल्यो। सर मल्टिप्लाई कहाँ गयो? यो बिचमा छ मल्टिप्लाई, नलेखे पनि हुन्छ। 1 by a minus 28 is equal to 0। यहीँ एलसिएम लिनुहोस्, यहीँ एलसिएम कति आयो? 2 आयो, सरी ए आयो। A into 27 a 27, a into a a square plus 1 minus 28 a is equal to 0। अब यो डिभाइडमा छ, उतातिर गएर मल्टिप्लाईमा जान्छ। 27 a square minus 28 a plus 1 is equal to 0 into a 0, अथवा a into 0 0, a into 0 0 है। अब ब्रेक गरौँ, 27 1 जा 27 भनेको अब 28लाई यसरी ब्रेक गरौँ कि जोड्दाखेरि चाहिँ 28 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा चाहिँ 27 नै आउनु पऱ्यो। 27 into 1 27, 27 plus 1 28। किन प्लस लेखेको? लास्ट नम्बरको अगाडि प्लस छ है। अब 27 a square minus into plus minus 27 into a 27 a minus into plus minus 1 into a a plus 1। अब कमन लिनु पऱ्यो, यो दुईटामा 27 ए नै कमन छ है। As we can see there 27 a नै कमन छ र ए माइनस 1 बाँकी र माइनस कमन आयो अनि केही छैन दुईटामा, यो दुईटामा कमन केही छैन, 1 पनि आयो। A minus 1 is equal to 0, a minus 1 27 a minus 1 is equal to 0। Either a minus 1 is equal to 0, a is equal to 1। A को भ्याल्यु कति हो? कति ए को भ्याल्यु? 3 को पावर एक्स, यता त 1 छ, बेस सेम बनाउनु पऱ्यो। 1 आएपछि बेस त जे पनि बनाउन सकिन्छ, something to the power 0 is equal to 1 नै हुन्छ होइन। Or 27 a minus 1 is equal to 0, 27 is a is equal to 1, a is equal to 1 by 27। A भनेको कति छ? ए भनेको 3 को पावर एक्स छ, 27 भनेको 3 को पावर 3 हो। बेस सेम बनाउनु पऱ्यो, यो डिनोमिनेटरमा भएकोलाई माथि लानुहोस्, पोजिटिभ पावर नेगेटिभ हुन्छ। देयरफोर एक्सको भ्याल्यु के आइहाल्यो? -3 आइहाल्यो। देयरफोर एक्सको भ्याल्यु के आयो? 0 एन्ड -3। यसरी हामीले एक्सको दुईवटा भ्याल्यु निकाल्न सकिने अवस्था छ है। यो क्वेसन नम्बर 8 र 9 को सबै एउटै प्याटर्नमा हो। 9 र 10 चाहिँ म यो क्लासमा गर्दिनँ, हजुरहरूको यो क्लास आफैमा लामो भइसकेको अवस्था छ। अब एउटा मात्रै क्वेसन बाँकी छ, एउटा मात्रै क्वेसन बाँकी छ जुन हजुरहरूले पनि गर्न सक्नुहुन्छ आफैमा, यसमा समस्या छैन है। म त्यही पनि गरिदिन्छु। एच नम्बर है त। अब एच नम्बर मैले फटाफट नै गरेँ हजुर, केही नबुझिने अवस्था आयो भने चाहिँ मलाई भनिदिनु होला, र पनि कुनै पनि प्रब्लम हुँदैन जस्तो लाग्छ। कि लास्ट नम्बरको क्वेसन हेरौँ त हजुर है। लास्ट नम्बर भनेको एच छ।
सोल्युसनबाटै लेख्छु है त, क्वेसन त्यहाँ हुन्छ हुन त आखिर। हर थ्रीको power x plus 2 plus 1 by थ्रीको power x minus 2 is equal to 30 है त। अलिकति कलर चेन्ज गरेर लेखौँ है त, हातै रातो भइसकेछ बुक गर्दाखेरि। यहाँ ब्रेक गरौँ है, ब्रेक गर्नु पऱ्यो नि त। अनि प्लस 1 बाई थ्रीको पावर एक्स इन्टु थ्रीको power minus 2 is equal to 30। अब यहाँ थ्रीको पावर एक्स दुई ठाउँमा आइसकेको अवस्था हो भने लेट गरिदिउँ, थ्रीको पावर एक्सलाई ए गरिदिउँ। यो माथि माथि आएको भए त समस्या हुँदैन थियो, एउटा एउटा माथि छ एउटा टर्ममा तल छ भनेपछि त्यो यस्तो अवस्था आउँछ कि थ्री एलसिएम लियो भने पनि three power to the power x र three to the power two x, अनि यिनीहरूलाई अरू कुनै कुनै एक्स्ट्रा नम्बरहरूले मल्टिप्लाई गरे हुन्छ, त्यो बेलामा केही पनि गर्न सकिँदैन। सो यसमा क्वाड्रेटिक इक्वेसनको फर्मेटमा जान्छ। थ्रीको स्क्वायर भनेको 9 हो, नाइन ए प्लस, अब हजुरहरूको यो थ्रीको पावर टू तल छ, माथि गयो भने पोजिटिभ हुन्छ, सकेसम्म पोजिटिभ पावर बनाऊ। तल थ्रीको पावर एक्स मात्रै बाँकी रहन्छ, which is a is equal to 30। A LCM आयो, a into nine a, nine a square plus 9 is equal to 30। Nine a square plus 9 is equal to 30 into a 30 a, त्यसलाई यता लिएर आउँ, minus 30 a plus 9, nine nine जा 81 है। भनेपछि थर्टीलाई ब्रेक गरेर जोड्दाखेरि चाहिँ लास्ट नम्बरको अगाडि प्लस छ, जोड्दाखेरि 30 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 81 आउनु पऱ्यो। अभियसली थ्रीकै मल्टिपलभित्र पर्छ त्यो। 27 प्लस 3 भनेको 30 हो, 27 थ्री जा 81 हो। यति कुरा हामीलाई जानकारी होस् है हजुर। Nine a square minus 27 into a, 27 a minus into plus minus 3 into a three a plus 9 is equal to 0। अब nine square nine a square र 27 एमा नाइन ए कमन गइगयो, ए स्क्वायर एमा त ए गइहाल्यो, 27लाई नाइनले डिभाइड गइहाल्छ, त्यही भएर नाइन कमन आउनु स्वाभाविक हो। माइनस थ्री कमन आयो, थ्री थ्री जा नाइन, माइनस पनि कमन आएपछि प्लसको ठाउँमा माइनस हुन्छ, अनि भित्र कमन के आयो ए माइनस थ्री, रिमेनिङ के छ नाइन ए माइनस थ्री चाहिँ रिमेनिङ छ। अब आइदर अर्को पालो आयो, either a minus three is equal to 0, a is equal to 3, a भनेको थ्रीको पावर एक्स हो, यसको पावर केही छैन वान हुन्छ, therefore x equal to 1। यो वान नलेखे पनि हुन्छ, लेख्न जरुरी छैन। Nine a minus three is equal to 0 or nine a is equal to 3, a is equal to three by nine, three one जा थ्री, थ्री थ्री जा नाइन, ए भनेको थ्रीको पावर एक्स हो है, अनि वान बाई थ्री छ, वान बाई थ्री छ यहाँ है, अनि त्यसपछि three to the power x, base same बनाउनलाई three माथि जानु पऱ्यो, थ्रीको पावरमा केही छैन वान हुन्छ, माथि जाँदा minus one, therefore x equal to minus one, therefore एक्सको value one and minus one चाहिँ दुईवटा एन्सर आउँछ। हजुरहरूले यसरी बुझ्नु पऱ्यो यो क्वेसनलाई, योभन्दा अरू हामीले सोच्न पर्ने कुरा केही पनि छैन होइन। सो यसरी हामीले लङ क्वेसनको क्वेसन नम्बर 8लाई सल्भ गरेको अवस्था छ। हामी अर्को क्लासमा क्वेसन नम्बर 9 र 10 सल्भ गर्छौँ र त्यसै गरी हामी अगाडि बढ्दै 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 जान्छौँ। हेर्नुहोला यो क्वेसन नम्बर 8 चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको सिरिज हो, हजुरहरूले त्यसरी बुझ्नुहोला। धेरैवटा इम्पोर्टेन्ट क्वेसनहरू छ, योभन्दा अरू धेरै मैले भन्नुपर्ने कुरा केही छैन। प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, नबुझेको कुरा मलाई सोधिहाल्नुहोस् है, सो that मलाई अर्को क्लासमा चाहिँ रिकभर गर्न सजिलो हुन्छ। Okay, this much for today, see on the next class है त।